हेर्नुहोस्, हामी अहिले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पामा छौँ। हेर्नुहोस्, हामी चाहिँ यार्सागुम्बा टिप्ने क्रममा हेर्नुहोस् हाम्रो दिदीबहिनीसँग हेर्नुहोस्। हेर्नुहोस् यहाँ दिदीबहिनीले यहाँ खाइरहेछन्, नास्ता खाइरहेको। के खाजा खानुभएको छ दिदी? ए के खानुभएको छ दिदी? के को रोटी हो त?
रोटी खाएको भाइ।
फापरको रोटी हो। हेर्नुहोस् तिते फापरको रोटी खाँदैछन्। हेर्नुहोस् यहाँ हिउँ आइरहेछ। हिउँ आउँदा आउँदै पनि हेर्नुहोस् यार्सागुम्बा टिप्न आएको दिदी।
छौँ हातमा ल्याएको छैन।
यी फापरको पिठोको रोटी अति नै राम्रो छ रोटी छ। यी हेर्नुहोस्, यी हेर्नुहोस् सानो सानो बाबु पनि ल्याएछन्। यी हाम्रो नानो बाबु पनि ल्याएछन्। कसले ल्याउनु भयो त बाबु? बाबु ल्याउनु को दिदी? त्यो दिदी नि? ए हेर हेर्नुहोस् अति नै गाह्रो छ। हेर्नुहोस् यहाँ चाहिँ हेर्नुहोस् यार्सागुम्बा टिप्ने क्रममा अति नै दुःख पीडा छ। हेर्नुहोस् हाम्रो कर्णालीको 5वटा जिल्लामा पाउँछ यार्सागुम्बा। डोल्पामा सबैभन्दा राम्रो, नेपालमा सबैभन्दा राम्रो यार्सागुम्बा पाउँछ। यी सबै ठाउँ यार्सागुम्बा पाउने हो, वरिपरि यो सबै यार्सागुम्बा पाउने ठाउँ हो। हेर्नुहोस् सानो सानो बच्चाहरू पनि समातेर ल्याउनु भएको छ दिदीबहिनीहरूले। यी सबैजना ढेसु खाइरहेछन् है, ढेसु खाइरहेछन्। यी ढेसु खुर्सानी, यी खुर्सानी ढेसु, यी हेर्नुहोस् यस्तो फापरको रोटी खानुपर्छ अनि मान्छे तगडा हुन्छ होइन, लेक लाग्दैन होइन यस्तो।
यस्तो
अनि हेर्नु न, अनि यस्तो यस्तो दिदीबहिनीहरू सबै हेर्नुहोस्, बुढो बुढो आमाहरू हेर्नुहोस्। अनि यसरी नै लेकमा अनि यार्सागुम्बा टिप्न आउनु भएको छ। अनि फापरको रोटी नखाएपछि कसरी यहाँ लेकमा यार्सा टिप्न आउन सक्नुहुन्छ होइन?
हो हाम्रो अर्गानिक।
अनि घर चाहिँ कुन ठाउँ हो दिदी यहाँ डोल्पा?
हाम्रो सहरतारा भनेको।
सहतारा रिया है। ए कति कति पाउनु भयो त यार्सागुम्बा? कति कति पायो त अहिलेसम्म?
एउटा नि पाएको छैन, एउटा नि।
एउटा पनि पाउनु भएन? ए कसैले 2 3 3 4 पाउनु भएको छ?
पाएको छैन।
ए ठिक छ, बेलुकासम्म पाउनुहुन्छ? 3 3 4 4 पाउनुहुन्छ बेलुकासम्म? ए हजुर हजुर। ए हेर्नुहोस् एउटा सानो बाबु यहाँ छ भने अनि एउटा उहाँ दिदीले पनि ल्याउनु भएको छैन सानो बाबु, यी यहाँ सुतिरहेको रहेछ। उहाँ दिदीले पनि ल्याउनु भएको छ सानो बाबु, यहाँ सुतिरहेछ। यहाँ पनि छ है सानो बाबु होइन, यहाँ पनि सुतिरहेछन्। यी हेर त यहाँ हेर्नु त सानो बाबु, यी यहाँ पनि सुतिरहनु भएको छ। यी हेर्नुहोस् यस्तरी बाबु नानी बोकेर, सानो सानो बाबु नानी बोकेर हेर्नुहोस् यार्सागुम्बा आउनु परेछ, अति नै गाह्रो छ। हेर्नुहोस्
घर कहाँ हो?
अति नै गाह्रो छ। हेर्नुहोस् किन सानो सानो बाबु नानी ल्याएर हेर्नुहोस् यसरी नै यार्सागुम्बा टिप्न आउनु परेछ, अति नै गाह्रो छ। हेर्नुहोस् अलिअलि हेर्नुहोस् हिउँ पनि आइरहेछ।